हेलो साथीहरु, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी स्मार्ट मल्टिप्लाई स्किल इम्प्रुभ गर्छौँ, जहाँ हामीले कुनै पनि इन्फिनिटीसम्म रिकरिङ नम्बरहरू, सेम नम्बरहरू छ भनेपछि त्यसलाई मल्टिप्लाई कसरी गर्ने भनेर हामी सिक्छौँ। We can multiply with this number. Okay, आज हामी यो कसरी मल्टिप्लाई गर्ने भनेर स्किल सिक्छौँ। ओके, आज हामी गुणन गर्ने सिप बढाउँछौँ अवश्य पनि यस भिडियो मार्फत। ओके साथीहरू, आउनु सुरु गरौँ। अब 9लाई 9 को 9 लेख्ने, मल्टिप्लाई, अब पछाडि रिकरिङ नम्बर हेर्ने। यदि ऱ्यान्डमली आएको छ भनेपछि हुँदैन है, त्यो स्किल यो स्किलले काम गर्दैन। बट एउटै खाले रिकरिङ आएको छ भनेपछि, जस्तो कि यसमा एउटा नम्बर मात्रै दोहोरिएको छ, ओके, एउटा नम्बर 0 पछाडि एउटा नम्बर मात्रै, पोइन्ट पछाडि डेसिमल पछाडि एउटा मात्रै नम्बर दोहोरिएको छ भनेपछि अब यसलाई फ्र्याक्सनमा कन्भर्ट गर्ने। अब एउटा मात्रै दोहोरिएको छ भनेपछि 3 लेख्ने अनि त्यसमा 9 लेख्ने, किनभने एउटा मात्रै दोहोरिएको छ भनेपछि एउटा मात्रै लाइन लेख्ने। ओके, अब 9 9 क्यान्सल भयो। ओके, सो हाम्रो एन्सर आयो 3। ओके साथीहरूले, यसरी सजिलै कन्भर्ट गर्न सक्नुहुनेछ र मल्टिप्लाईमा पनि मल्टिप्लाई गर्न सक्नुहुनेछ। यो इन्फिनिटीसम्म रेगुलर रिकरिङ नम्बर छ भनेपछि हामी त्यसलाई पनि मल्टिप्लाई गर्न सक्छौँ विथ होल नम्बर। ओके, अब अर्को एउटा इक्जाम्पल गरेर हेरौँ। बी नम्बरमा 0.555 इन्फिनाइटसम्म छ, मल्टिप्लाई बाई 27। अब यसलाई कसरी गर्ने? सेम एज अघि जसरी यो अब हेर्ने, पहिला रिकरिङ सेम दोहोरिरहेको छ एउटा नम्बर मात्रै, डेसिमल पछाडि दशमलव पछाडि। ओके, त्यस पछाडि हामी एउटा मात्रै नम्बर लेख्छौँ 5, अनि एउटा मात्रै नम्बर रिकरिङ भएको अवस्थामा हामी एउटा मात्रै 9 लेख्छौँ, त्यस पछाडिको मल्टिप्लाई भइहाल्यो। अब क्यान्सल गरिदिने, कति भयो 3 9 जा 27 भनेपछि अब 5लाई 3सँग मल्टिप्लाई गरिदिने, 5 3 जा 15 एन्सर। ओके, यसरी हामी सजिलै गर्न सक्छौँ। ओके, अब अर्को एउटा इक्जाम्पल गरेर हेरौँ। ओके, 3 नम्बरमा 0.242424 मल्टिप्लाई बाई 297। ओके, अब यहाँ अघि एउटा नम्बर दोहोरिएको थियो भनेपछि अब यहाँ दुईटा दुईटा नम्बर रेगुलर दोहोरिरहेको छ इन्फिनिटीसम्म। ओके, त्यस्तो कन्डिसनमा हामीले त्यो दुईटा नम्बर लेख्ने। ओके, त्यस पछाडि अब अघि एउटा 9 थियो भने अब दुईवटा 9। ओके, अब हामीले मल्टिप्लाई गर्नुपर्ने छ 297ले। ओके, यसलाई अब 99ले डिभाइड जान्छ 3 टाइम जा। ओके, अब यसलाई अगाडि मल्टिप्लाई गरिदिने 2 7 एन्सर। यसरी हामी सजिलै गर्न सक्छौँ, इभन हामी यस्तो रिकरिङ नम्बरहरू छ भने पनि। ओके, सो अब लास्ट एउटा इक्जाम्पल गरौँ। ओके साथीहरू, लास्टमा अलि हार्ड गरौँ। ओके, 4 नम्बरमा अलि गाह्रो खाले 0.123 123 123 इन्फिनाइटसम्म रिकरिङ छ। सो 1998 मल्टिप्लाई 1998। ओके, अघिको जसरी अब यहाँ रिकरिङ छ तिनवटा नम्बर 1 2 3 1 2 3 यसरी, अनि त्यस्तो कन्डिसनमा तिनवटा भएको कन्डिसनमा तिनवटा 9 लेख्ने। ओके, सो अनि पछाडि मल्टिप्लाई बाई 1998 छ भनेपछि अब यसले काट्ने 2 टाइम। ओके, अब मल्टिप्लाई गरिदिने 2 4 6 एन्सर। यसरी हामी सजिलै गर्न सक्छौँ। ओके साथीहरू, कस्तो लाग्यो ट्रिक र गुणन गर्ने सिप बढाउन यो ट्रिकले अवश्य पनि साथीहरूलाई सहयोग गर्नेछ। ओके साथीहरू, see you in next video, take care, good bye. भिडियोमा लाइक र सेयर गर्न नभुल्नुहोला। ओके, र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। ओके, जय नेपाल,